तिमीहरूका सम्पूर्ण करतुत म खोल्छु भन्ने बित्तिकै रवि लामिछानेलाई अदालतले रात साँझ गरेर थुनामा पठाउने निर्णय गर्यो। एक व्यक्ति रवि लामिछानेसित किन नेपालको अदालत डराउँछ, किन नेपालको पुलिस डराउँछ, किन नेपालका यी पुराना टाउके नेताहरू डराउँछन् भने यिनीहरू सम्पूर्ण मिलेर नेपाल खोक्रो बनाइसकेका छन्। रवि लामिछानेले सबै पर्दाफास गर्यो भने हामीले भाग्ने ठाउँ पनि पाउँदैनौँ, हामीलाई ठाउँको ठाउँ सिद्ध्याउँछन् भन्ने डरले पनि रवि लामिछानेलाई यिनीहरू सब मिलेर रातारात जेलमा पठाएका हुन्। तर यो समय धेरै लामो जाँदैन। जनताहरूले बुझिसकेका छन्, चिनिसकेका छन् र नेपालका नेताहरूलाई चाहिँ बाहिरी देशका नेताहरूले तिमीहरूको देश हामीलाई दिया भन्यो भने यिनीहरू दिन पनि पछि पर्दैनन् के। यिनीहरूले सबै सकिसकेका छन्, अब यिनीहरू सुध्रिँदैनन्, जनताले हामीलाई छोड्दैनन् भन्ने भइसकेको छ। त्यही भएर यिनीहरू सम्पूर्ण प्रशासन, अदालत, नेताहरू रवि लामिछानेसित डराएका हुन् के।